This is Urlabari है गाइज। आहा, टुचु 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 आयो आयो आयो, यहाँ यहाँ पहिला कार्ड, पैसा पैसा पैसा। यो चाहिँ गोलचोक, बरगाछी, इटरी अनि मधुमल्ला, झापा। हेलो एभ्रिवान, नमस्कार, welcome back to my new video, new day new video. आज पनि नयाँ भिडियोहरू उपस्थित भइसकेको छु। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु है। आज चाहिँ म उर्लाबारीतिर जाँदैछु, किनभने भोलि गाउँ जानुपर्ने, फेरि 4-5 दिनको लागि दिक्तेल जानुपर्ने छ। त्यही भएर मसँग खर्च छैन नि त, सो मम्मीहरूले हालिदिनु भएको थियो अलिअलि खर्च लिन जाँदैछु। अहिले चाहिँ एटिएमबाट झिक्नलाई। हुन त अहिले 5 बजिसकेको छ, ब्याङ्क बन्द हुन्छ, एटिएम त 24 घन्टा खुल्ला हुन्छ नि त होइन गाइज। सो let's go है त। आज धेरै दिनपछि उर्लाबारी जाँदैछु क्या, सो जाउँ गाइज। देख्न सक्नुहुन्छ यो पुरानो घर चाहिँ दामी छ जे होस्। साथी यार,
भ्लग बनाएको क्या।
Welcome to my vlog. आउनु त हेन्चोक, ठिक छ नि होइन? आज हिँड्दै नै जाने यार।
के हिँड्दै जानु लाग्यो?
उसको घर चाहिँ यहाँ अगाडि होइन, यहाँ पर होइन,
स्कुटी भएको।
यो घरभन्दा अगाडिको घर है उसको चाहिँ। मैले चिन्थेँ क्या उसलाई। प्रज्वल सरेछ है त्यहाँबाट?
सरो।
सरेछ क्या अरे, मलाई पनि अस्ति भर्खर सोधेको सरे भन्दै थियो, थाहै थिएन।
ए, मलाई थाहा छैन, म घरमै बस्दिनँ क्या।
र
अस्ति भर्खर काठमाडौँदेखि आएको।
ए त्यहाँ एटिएमसम्म यसो काम थियो अनि जानु लाग्यो। ल ल गएको ल, बाई बाई ल, Okay bye bye.
बाई, राम्ररी बनाउनु।
So guys अहिले चाहिँ म ताराबारी आइपुग्न लागेँ है। देख्न सक्नुहुन्छ हाइवे त्यहाँनिर छ। म आज धेरै पछि हिँड्दै हिँड्दै यहाँ आएँ क्या गाइज। हो लास्टै कस्तो कस्तो लागिरहेछ। हुन्छ नि होइन, म जुन दिन सुरुचोटि आएको थिएँ त्यस्तै फिल लागिरहेको छ क्या अहिले चाहिँ। मैले सुरु एक वर्ष अगाडि फर्स्ट टाइम आउँदाखेरि अलिक अनौठो लागेको थियो, त्यस्तै फिल लागेको छ क्या गाइज अहिले चाहिँ है। सो देख्न सक्नुहुन्छ यता म चाहिँ अहिले एक्लै छु, हेर्नु है गाइज हाइवे। यहाँबाट देखिने परसम्मको दृश्य चाहिँ ताराबारी हो है गाइज। अहिले चाहिँ म अब ताराबारी आइपुगेँ होइन। पाउन त टन्नै रिक्साहरू पाउँछ, तर म हिँडेरै जान्छु। हिँडेर जानुको मजै अर्कै छ नि त होइन, भ्लग गर्न नि पाइने। सो जाउँ है। यो रोड पनि प्रायः प्रायः चाहिँ बिजी नै हुन्छ क्या गाइज है। यो पूर्व पश्चिम गर्ने रोड हो नि त, त्यही भएर गाइज। अहिले चाहिँ म यो बर्कोफेर भएको ठाउँमा आइपुगेँ है। यहाँबाट त्यता राइटतिर चाहिँ हाम्रो कलेज जान्छ। कत्रो हतार हौ। एन्ड यता चाहिँ हाम्रो कलेज जाने बाटो यो, त्यहाँ अगाडि छ हाम्रो कलेज। ताराबारी चाहिँ यस्तो छ है गाइज। रातो भाले सेकुवा कर्नर अरे क्या है, यता छ है। त्यो चाहिँ कस्तो छ अहिलेसम्म पसेको छैन है म चाहिँ त्यहाँ। धेरै दिनपछि हिँडेर उर्लाबारी जाँदैछु कि मान्छेहरूको रियाक्सन देख्दा आफैलाई कस्तो कस्तो लाग्दैछ क्या, लाज जस्तो पनि है भनौँ न। त्यही हो, फेरि मलाई नराम्रो कपडा लाएर हिँड्नु कुनै लाज लाग्दैन क्या, बाँकी मान्छेहरूले हेर्छ केही छैन, मलाई कुनै फरक पर्दैन होइन। सो गाइज अहिले चाहिँ म मावा पुल आइपुगेँ है। आहा, म यो पुलमा नहिँडेको त धेरै भएको थियो गाइज, आमामा आज हिँडेँ है। सो हेर्न सक्नुहुन्छ उता अनि घाम डुब्न लागेछ। अब मान्छेहरूको DSLR कि के क्यामेराले जुम गर्छ, हामी अब पोकोले जुम गरौँ न होइन अरे क्या। जाउँ है त। अब त्यो जाडो चाहिँ रहेनछ त्यति, ठिक्कको छ क्या टाइम अहिले चाहिँ। मैले अघि नै भनिहालेँ है, म सुरुचोटि आउँदा जस्तो फिल थियो मलाई त्यस्तै फिल लागिरहेको छ क्या अहिले चाहिँ है। अब अलिक अनौठो अनौठो पनि, अलिक रमाइलो रमाइलो खालको पनि।
ओइ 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 झन्डै छु। यो चाहिँ मासतिरको खोला हो, मावा खोला है। यो चाहिँ तलतिर पनि गएको छ। म यहाँ छु। हेलो दाई। नयाँ नयाँ मान्छेहरूलाई बोलाउनु पर्छ नि त होइन, किन थाहा छ, सब्सक्राइबर पनि बढ्छ, साथी पनि हुन्छ क्या। ल एउटा हजुरबाले गर्दा टिप्परले रोकिनु पऱ्यो क्या, गाह्रो छ। माथि भ्यू टावर देखिन्थ्यो, आज त तुवालो लागेको रहेछ। गाइस म चाहिँ यो पुल कटेपछि चाहिँ नि झापाबाट मोरङ प्रवेश गर्छु क्या। ओए ओइ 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 राम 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 यार। ओइ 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 के हो यार, मलाई त जिस्कायो त, ओइ छोड्नुहोस् है झर्नु होला भन्दै। राम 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 अलिक छिटो भाग्नु पर्यो। यस्तो पेलेर आउँदैन यार, सानो बाटो छ नि त्यहाँनिर। म चाहिँ मोरङ प्रवेश गरेँ है गाइस। झन्डै मलाई गाडीले पेलो है पुलमा। राम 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 राम, डर पनि लाग्यो, मुटु ढुकढुक पनि भयो क्या। माथि बसेँ क्या म त। म चाहिँ अहिले उर्लाबारीको पूर्व बस स्ट्यान्ड आइपुगेँ है गाइस। यो चाहिँ पूर्व बस स्ट्यान्ड हो एन्ड परको चाहिँ पश्चिम हो, अलिक पर छ त्यो चाहिँ। अनि यहाँबाट त्यता जान्छ, झापा जान्छ। म चाहिँ अहिले झापाबाट आएको है गाइस, झापा टु मोरङ। म चाहिँ यो सानो मावा पुलमा छु है अहिले। यो नि मावा पुल शाखा भनेको छ, तर खोला चाहिँ कहीँ पनि छैन। यो घर बनाएर टालिसकेको होला सायद। यहाँ एउटा पुल मुनि मात्रै छ। यता देख्न सक्नुहुन्छ यसरी मान्छेहरू पैसा कमाउन बसेको। जे होस् जसरी भए पनि पैसा कमाउनु त हो नि होइन गाइज। फाइनल्ली गाइज म चाहिँ उर्लाबारी प्रवेश गरेँ है त। यो चाहिँ उर्लाबारी देख्न सक्नुहुन्छ। ओहो हेर्नु है कति राम्रो छ। म यहाँबाट बाटो क्रस गरौँ, यहाँबाट गरौँ, यहाँबाट बाटो क्रस गरौँ। नाइ हुँदैन, किन थाहा छ, एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ, त्यही भएर परबाट गर्नुपर्छ। अलिकति पर जेब्रा क्रसिङ छ नि त, त्यहाँबाट गर्ने है त म चाहिँ। आमामा आज कसरी मान्छे सबैले मलाई हेरिरहेको छ क्या, मलाई चाहिँ लाज लाग्यो। ल जेब्रा क्रसिङ मेटाइदिएछ यार अचेल त, जेब्रा क्रसिङ नै मेटाइदिएछ, रेखै लगाएको रहेछ गाइस। This is Urlabari है गाइस। I am here Urlabari. अहिले म यहाँबाट बाटो कटाउनु पर्ने हुन्छ है, तर गाडीहरू आएको आएकै छ, छिटो छिटो कटाइहालौँ बाटो। एटिएम चाहिँ यताको साइड पनि छ क्या। ओ एकछिन आइज है गाडी, एकछिन आइज है। हतार किन बाबा भन्दै होइन। म चाहिँ रोड क्रस गरिसकेँ है, अब एटिएममा गएर पैसा झिक्छु। उर्लाबारी। सो यहाँनिर छ है त एटिएम, म एटिएमतिर जान्छु। मैले एटिएम ठिक पारिसकेँ। फाइनल्ली एटिएम आइपुगेँ है। इङ्ग्लिस किनकि मैले कोड हाने फास्ट क्यास। ए थिच्चिन हौ, 4000 झिक्छु म, नलिने। छिटो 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 आयो आयो आयो, यहाँ यहाँ पहिला कार्ड, पैसा पैसा पैसा, 4000।
फाइनल्ली मैले पैसा झिकिसकेँ है गाइस। अब चाहिँ सरासर जान्छु। उर्लाबारीको भ्यू चाहिँ त म अलिक पर गएर देखाउँछु, अलिक पर गएर भनौँ न। यता भयो बर्गाछी जाने बाटो एन्ड यता भयो इटरी, यताबाट परतिर इटरी जान्छ। अनि भनौँ न पश्चिम जाने बाटो यता, अनि उता देखेको भनेको मधुमल्ला जाने बाटो हो। एन्ड यता भनेको झापा दमक भइगयो है। यो चाहिँ गोलचोक, बर्गाछी, इटरी अनि मधुमल्ला, झापा। गाइस म चाहिँ बजार पस्दिनँ है, किनकि मैले थोरै पैसा झिकेको छु, त्यो पनि एकैछिनमा सकिन्छ क्या। सो म केही नकिनी जान्छु, आवश्यक केही पनि छैन, छन त हल्का छ, बजार पसेपछि धेरै आवश्यकताहरू हुन्छ है। तर म बाटो कटिहाल्छु। कत्रो कत्रो बस हौ। ठिक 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 समय पे हुँ मैं। उताबाट आयो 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 आयो, यताबाट छैन। डर लाग्छ नि हौ। सो फाइनल्ली मैले अब रोड क्रस पनि गरिसकेँ। सबैले मलाई हेर्दैछ है, केही फरक छैन मलाई हेर्दा, किनकि मलाई त भ्लग गर्नु छ नि त होइन। अझै च्यानल सब्सक्राइब गर्दै झनेको है त मलाई। सो अब चाहिँ म सरासर जान्छु है घरै। ए मैले उर्लाबारी छोडेँ है, भाइ भाइ उर्लाबारी। यहाँनिर चाहिँ प्रहरी कार्यालय छ है गाइस, तपाईँहरूलाई केही अप्ठ्यारो परिहाल्यो भने त्यो गोलचोक भयो, अनि यहाँनिर प्रहरी कार्यालय। ए यता माछा बजारहरू, त्यहाँनिर मावा शाखा पुल, अनि त्यो शाखा पुलदेखि यस्तो त्यहीँनिर त हो गाइस। ए सो आज चाहिँ म किन उर्लाबारी आएको भने त्यो भोलि गाउँ जानुपर्ने, अनि गाउँतिर अनलाइन चल्दैन, त्यही हल्का पैसा झिक्न आएको, त्यही हो पैसा झिकेँ अब फर्केँ म। अङ्कलले बाइक कुदाउनु भयो, ट्राफिक अङ्कलले। सो अब चाहिँ म रुमतिर लागेँ है गाइस, यहाँनिर आइपुगेँ। आज मलाई छुट्टै जोस जागर आइरहेछ क्या आज है, तपाईँहरूलाई पनि थाहा छ होला म अर्कै तरिकाले बोलिरहेको छु। ओहो त्यस्तो नदेऊ न, डर लाग्छ। हाई गरिदिनु हो त हाम्रो चालक दाइले त हाई गरिदिनु भयो है। मलाई डर लाग्दैछ यहाँनिर, मलाई अर्को गाडी आएर ढुङ हान्छ भनेर। सो म छिटो छिटो कुद्छु है। ल दाइ पनि हाँसिदिनु हो, बाइकवाला दाइ पनि। मैले अघि नै भनेको नि होइन, मलाई सबैले हेर्दै हुनुहुन्छ होला, ट्राफिक अङ्कलहरूले पनि हेर्दै हुनुहुन्छ। सबै मैले भ्लग गरेको देखेर हाँसिदिँदै हुनुहुन्छ क्या है। ए लजाउनु हुँदैन क्या, डरको अघि जित हुन्छ भन्छ नि होइन। ओ नआउनु है नआउनु भन्ने। फेरि म पूर्व बस स्ट्यान्ड आइपुगेँ। अघि हुनुहुन्न थियो क्या, अहिले आउनुभएछ। अब ट्राफिक अङ्कलहरूको कमाइ सुरु भयो, मतलब ड्युटी। फाइनल्ली गाइज म फेरि मावापुल आइपुगेँ है, फर्केर I return back. ए के हो, मलाई इङ्ग्लिस बोल्न आउँदैन, इङ्ग्लिस भनेपछि एबिसिडी पनि मजाले चिन्दिनँ। सो मावापुल आइपुगेँ। रात पऱ्यो, घाम डुबिसक्यो। मलाई यो झन्डै भेन्डे दियो। यो रोड के को लागि बनेको, यो रोड के को लागि बनेको? मसँग गाडी नै छैन यार, यो रोड किन बनेको? छ्याट, मलाई आरिस लाग्यो यार, मसँग गाडी छैन। अरू चाहिँ पुरा ड्राइभर भएर बस चलाउँछ, ट्रक चलाउँछ, यसरी अर्कालाई पेल्छ, मसँग चाहिँ गाडी भएन। यो रोड के को लागि? म ताराबारी आइपुगेँ गाइस, ताराबारी। ए मस्त बसिरहनु भएको छ होइन अङ्कल? बजार पेरेर आएको अङ्कल, पैसा झिक्नु थियो, भोलि गाउँ जानुपर्ने फेरि। अनि 21-22 गते आउँछु। गएको ल अङ्कल, बाई बाई। ए ल रजला, रजला मास। ए ल हुन्छ, पहेँलो रजला मास। हस्। म पहिले क्या गाइज सुरुमा फर्स्ट टाइम मेरो ताराबारीमा आउँदाखेरि जुन बेला बजार गयो त्यही बेला म चाहिँ यहाँनिर उखुको जुस खाएर जान्थेँ क्या। यो चाहिँ हाम्रो कलेज हो है यता, अब म चाहिँ यतै जान्छु कलेजबाट जान्न। अनि जुन बेला आए पनि एक गिलास चिसो होइन, चिसो नखाइ चाहिँ चित्तै नबुझ्ने क्या मलाई। अनि पछि पछि मैले लगभग त्यहाँ राजीव र मैले लगभग दिनमा दुईचोटि आए पनि दुईचोटि नै खाएर जान्थ्यौँ क्या। अनि खायौँ होला हामीले, थुप्रै खायौँ होला, त्यस्तै 50-60 बोतल त्यो गिलास त खायौँ होला। एन्ड पछि चाहिँ मेरो दाँत दुख्यो क्या अचानक, त्यसपछि मैले छोडेको। त्यहाँदेखि मैले फेरि एक गिलास खाएको पनि छैन, बरु कोकहरू खान थालेँ। उखुको जुस एक दिन चाहिँ खानुपर्ने छ फेरि, लास्ट टेस्ट दामी हुन्छ क्या गाइज। एनिवे जाउँ है त। म आज केही पनि लान्न, एक पोका तेल चाहिँ लान्छ, त्यो घर छेउकै पसलबाट लान्छु। मासु खानु त हुन्थ्यो, होस् कति मासु खानु है। सो let's go, मासु नखाऊँ आज, पैसा जोगाउनु पऱ्यो नि त। ताराबारीबाट पनि कटिसकेँ ढाटबाट चाहिँ। अब चाहिँ अलिक पर त्यो ट्राफिक चोक हो कि खै के के हो, म यत्रो 1.5 वर्ष बसिसकेँ, मलाई नामै थाहा छैन, त्यही पनि जाउँ। हेलो अङ्कल, बदामवाला अङ्कल। यो हो नि त स्ट्रगल भनेको, यो हो नि त होइन गाइज, हेर्नु त। अनि छोराछोरीको लागि नै हो सायद, आफ्नो पेट पाल्नु अनि छोराछोरीको लागि नै हो क्या यति स्ट्रगल गरेको चाहिँ। फर्स्ट अफ अल यतिको उमेरमा मेहनत गर्ने भनेको चाहिँ होइन, सर्वप्रथम त आफू पालिनको लागि, पेट पालिनको लागि हो, त्यसपछि भनेको फ्यामिली नै हो क्या। उहाँले त्यत्रो दुःख गर्नुभएको चाहिँ छोराछोरी पढाउनको लागि भयो, छोराछोरीले बा नराम्रो भन्ने हो कि भनेर भयो है, त्यति मेहनत गर्दै हुनुहुन्छ बदाम बोकेर है। I respect, त्यस्तो कामलाई म रेस्पेक्ट गर्छु, किनकि म पनि पहिला त्यस्तै हो, डोको बोकेर चटपटी बेची हिँडेको मान्छे हो म पनि है। म यहाँनिर आइपुगेँ गाइस, कहाँनिर यो ताराबारी नै भन्छ, तर यहाँदेखि सिधै अगाडि गयो भने दमक पुग्छ, बट लेफ्ट टर्न म चाहिँ है यता जानुपर्छ। म त मलाई पो हेलो भन्नुभयो होला भनेर, म त मलाई पो हेलो भन्नुभयो होला भनेको त उता पो रहेछ। सो गाइज हजुरहरूलाई भिडियो मन पर्दै होला है, मन पर्दैछ भने प्लिज लाइक गरिदिनु न, त्यति त के जान्छ र होइन, अरे क्या लाइक गरिदिनु है, लाइक ठोक्दो गाइज, होइन होइन प्लिज ट्याप लाइक, के के हो के के मलाई त आउँदैन गाइज। एनिवे भोलि म गाउँ जाँदैछु साथीहरू है, भोलि त्यति लामो भिडियो त बनाउँदिनँ, त्यही पनि सटिक त बनाउनु परिगयो नि, डेली भ्लगर हो नि त। गाउँ किन जाने भने चाहिँ 13 गते दिक्तेल जानुपर्ने छ, त्यहाँ मेरो सानो काम छ, पछि थाहा पाइहाल्नुहुनेछ के काम भनेर चाहिँ। सो अहिले चाहिँ म अब रुम पुग्न पुग्न लागेँ भन्दा नि अब 5 मिनट जति हिँड्नुपर्छ, रात परि नै सक्यो भन्नुपर्छ यतिको अब यसलाई चाहिँ है। गाइज अब चाहिँ म रुम आइपुग्नै लागेँ, अब यतिको त्यहीँ त हो रुम। अब चाहिँ घरमा जाने, अब राजीव आएको छ कि छैन हेर्ने, साथीको घर गएको थियो फेरि ऊ। अनि त्यसपछि खाना पकाउने हो, खाने हो, अनि आजको भिडियो एडिट गरेर अपलोड गर्ने हो। सदा त म बिहान गरेर हाल्थेँ, किनकि म बिहान चाहिँ फ्री नै हुन्छु नि त, बट भोलि त बिहानै गाउँ जानुपर्ने हुन्छ। गाउँ गएपछि त्यही हो, नेटै हुँदैन भिडियो अपलोड गर्नलाई, त्यही प्रब्लम हो। ओ कुकुर के छ, हेर त मलाई मजाले। सबैले आज मलाई किन हेरी मात्रै रहेछ कि म आज राम्रो छु कि मेरो जिउमा के टाँसिएको छ, होइन होला। त्यही हो गाइज, गाउँ गयो भने अब भिडियो जति खिचे पनि एडिट गर्नु त प्रब्लम हुँदैन, एन्ड मेरो फोनमा स्टोरेज पनि त्यति छैन नि त, यहाँ त ल्यापटपमा कपी गरिहाल्छु, अनि स्टोरेज पुग्दैन, भिडियो करप्ट हुन्छ। त्यही भएर अस्तिको भिडियो पनि 2-3 वटा मैले लगाइनँ, त्यो एउटा माघे सङ्क्रान्तिमा मेला गएको पनि हाफ मात्रै भिडियो आएको छ। यस्तै हो नि, स्ट्रगल गर्नु पऱ्यो नि होइन, बिगिनर्सहरूको यस्तै हो। सो त्यही भनेर चित्त बुझाउँछु। अब चाहिँ म रुम आइपुग्न लागेँ। सो I hope हजुरहरूलाई भिडियो मन पऱ्यो। If you like my video, त्यही भएर ए त्यसो हो भने लाइक गरिदिनु होला, एन्ड मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अरू त के भन्नु है, जति काम हराए त्यो काम चाहिँ नगर्नु मन लाग्छ क्या मान्छेहरूलाई, त्यो मलाई थाहा छ। जस्तो कि मैले सब्सक्राइब गरिदिनु भने सब्सक्राइब गरेको पनि अनसब्सक्राइब गर्नु मन लाग्छ होला, केही छैन। सो अब चाहिँ फेरि भोलिको भिडियोमा भेटौँला। अब म घर आइपुग्न लागेँ, घर त के भन्नु, रुम है। सो भोलिकै भिडियोमा भेटौँ है त। म घरमा गएर त त्यति खासै केही गर्दिनँ, एकछिन पढ्छु होला। अब यहाँबाट तेल लानु छ। सो गाइज के भन्ने, अहिले घरमा गएर भन्छु बाँकी। ए यो पप्पीले मलाई चिनिहाल्यो। ल उफ्री त, ल लु हात दे, हात दे।
भन्दैन।
हजुर अँ चिनेको छ।
चिनेको छ क्या? नभए त नचिनेकोलाई त यसले त अनि व्यवस्था दामी गर्छ नि त फेरि यो।
आन्टी एक पोका तेल दिनु न, तेल दिनु न। त्यसले अर्को कुकुर देखाउ।
पक्री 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 पक्री
ल ल ल ल ल
पक्री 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 पक्री
चढ चढ माथि माथि चढ।
पक्री पक्री पक्री
हो
पक्री पक्री भनेर त हाम पार्छ त।
झन् टोक्नु छ। कति पो आन्टी?
135।
आन्टी दुईटा अन्डा पनि दिनु न। इ पैसा त आज त ठुलोवाला छ है। तेल पनि किने। हामी मिडल क्लास फ्यामिलीले खाने तेल चाहिँ यही हो है। प्रायः सबैले मन पराउने तेल नै हो हाम्रो अहिले नेपालमा।
तताउँदैछु ल, बस्नु ल, सेलाएको छ कि। कहाँ पुगेर आउनु?
दुईवटा अन्डा एउटा तेल। ओइ तेरो त आँखा बल्ल त।
म त यो होइन होला भनेर यहीँ टाँस्छ कि।
आन्टीलाई मैले एउटा पैसा दिएको यत्रो दिनुभयो अरे क्या। गएँ ल आन्टी। सो मैले तेल र अन्डा पनि किनिसकेँ। अब चाहिँ जाने अनि खाना पकाउने। अब तरकारी त छिटो भइहाल्छ अन्डाको होइन, मिठो पनि हुन्छ। अहिले चाहिँ म रुम आइसकेँ है, भन्दा नि उता घर आइसकेँ। सो आजलाई चाहिँ भिडियो यति नै, अघि नै बनिहालेँ। फेरि पनि भन्न चाहन्छु मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, एन्ड भिडियोलाई लाइक चाहिँ please like guys, like guys, like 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 भन्दै आजलाई यति नै। भोलि गाउँ गाउँको भिडियो हेर्नु होला। Bye bye.
Maybach music. Can anybody out there hear me? Hear me?